दर्शकवृन्द, यतिखेर नेपाल तरुण दल धरानको महार समितिद्वारा चाहिँ टीका तामाङ जस्तो अशक्त व्यक्तित्वलाई चाहिँ एउटा सामाजिक सद्भाव, एउटा सहयोग स्वरूप खाद्यान्न सामग्री चाहिँ नेपाल तरुण दल धरानले चाहिँ आज हस्तान्तरण गर्ने।
बोल्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ अपाङ्ग भए तापनि यति मेहनती हुनुहुन्छ। उहाँले आफ्नै तरिकाले त्यहाँ मङ्गलबारीमा शुक्रबार र मङ्गलबार माथिबाट गाउँबाट विष्णु पादुका आलेतिरबाट आएको सामग्रीहरू किनेर आफै बेच्नुहुन्छ क्या, सप्लाई गर्नुहुन्छ। त्यसरी नै गर्दै गर्दै आउनुभएको छ। र उहाँको लागि चाहिँ म के भन्न चाहन्छु भने अब उहाँ जस्तो मान्छे घर पनि नभएको, अब भाडामा बस्दै गरेर यसरी आफ्नो एक्लोपनलाई जीविका चलाइराख्नु भएको छ। अब
उहाँले चाहिँ आफै रोजगारीको काम जस्तै कुचोहरू बनाउने, डोकोहरू बुन्ने कामहरू गरेर चाहिँ जीवनयापन गरिराख्नु भएको छ। तर अवस्था चाहिँ दयनीय छ, उहाँ एक्लै हुनुहुन्छ। यस्तो अप्ठ्यारो परेको बेलामा टीकाराम तामाङज्यूलाई चाहिँ उहाँको यो घर भाडामा जहाँ बस्नु भइरहेछ, यो सङ्घर्ष चोक स्थित यो धरान 11 वार्ड नम्बर 11मा यो ठाउँमा आएर चाहिँ केही खाद्यान्नका सामानहरू दिन पाइरहेको छौँ। यो अवसर।
दर्शकवृन्द, यतिखेर नेपाल तरुण दल धरानको महार समितिद्वारा चाहिँ टीका तामाङ जस्तो अशक्त व्यक्तित्वलाई चाहिँ एउटा सामाजिक सद्भाव, एउटा सहयोग स्वरूप खाद्यान्न सामग्री चाहिँ नेपाल तरुण दल धरानले चाहिँ आज हस्तान्तरण गर्ने गरेको छ। अत्यन्त चाहिँ उहाँको यो अवस्था देख्दाखेरि जो कोहीलाई पनि मन दुख्ने एउटा चाहिँ पीडादायी अवस्थामा उहाँ यो एउटा घरमा चाहिँ एक्लै बसिराख्नु भएको छ। वास्तवमा यो अत्यन्त चाहिँ कष्टकर जीवन उहाँले जिइराख्नु भएको छ। तर यसको बावजुद पनि उहाँले चाहिँ तपाईँको विभिन्न सङ्घर्षहरू गरेर चाहिँ जीविकोपार्जन गरिरहेको अवस्था छ। आज नेपाल तरुण दल धरान नगर समितिले चाहिँ उहाँलाई सानो सहयोग स्वरूप खाद्यान्न सामग्रीहरू, दाल चामलहरू, सोयाबिनहरू ल्याउनु भएको छ। बुवालो हिँड्नुहोस् तपाईँ अगाडि। यो टिनको बेरा भएको घर, उहाँ एक्लै बस्नुहुन्छ।
यो घरमा त धेरै लगानी पो गरेको छ नि त। बुढाको अवस्था पनि, बुढीको अवस्था पनि, उपचारदेखि लिएर।
बुवा, अब आज तरुण दल एउटा संस्थाले चाहिँ तपाईँलाई चाहिँ यो खाद्यान्न सामग्री थोरै पनि एउटा सहयोग चाहिँ दिनुभएको छ, तपाईँलाई कस्तो लागेको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
मलाई धेरै धेरै खुसी लागेको छ र यसरी सम्झेर हाम्रो भातृ सङ्गठन भन्नुपर्छ अनि उहाँहरूको प्रगति हुँदै जाओस्, उन्नति हुँदै जाओस्, हामी जस्तोलाई सेवा गर्दै यसरी सेवा गर्ने मन दिनुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर।
हजुर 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 चाहिँ पहिले मङ्गलबारेमा दोकान गर्नुहुन्थ्यो, त्यो फुटपाथमा चाहिँ बाटोमा बसेर, अनि तपाईँको डेरा त्यहाँ थियो, अनि यहाँ सर्नुभएको चाहिँ कति भयो?
भर्खर 3-4 दिन सर, अलिक म आर्थिक रूपमा अलिक कम्ती छु, कमी कमजोरी भयो र अहिले व्यवसाय पनि मैले छोडिरहेको छु अनि केही समयको लागि यता बसौँ भनेर यहाँ सरेँ।
किन सर्नुभएको यहाँ चाहिँ टाढो फेरि? ए हजुर, त्यहाँ डेरा सर्नुको कारण चाहिँ के हो? डेरा भाडा बढी महँगो भएर हो?
हजुर सर, अलिक महँगो महँगो भाडा धेरै महँगो छ।
हेलो हजुर मामाजी।
यो घरमा तपाईँ एक्लै बस्नुहुन्छ अहिले?
अनि हजुर, म कहिले कहिले बस्छु, कहिले बस्दिनँ, अरूतिर बस्छु।
ए, खानासाना आफै बनाउनुहुन्छ अहिले?
हजुर हजुर, खाना
अब अन्तिममा फेरि के भन्नुहुन्छ सहयोगको लागि सम्पूर्ण चाहिँ अब तपाईँको अभियन्ताहरू, सामाजिक चाहिँ क्षेत्रमा काम गर्ने मानिसहरूलाई, संस्थाहरूलाई तपाईँ के अपिल गर्नुहुन्छ तपाईँको लागि यो सहयोगको विषयमा?
धन्यवाद दिन चाहन्छु सर, तपाईँले मलाई यो सोध्नु भएको छ अनि मेरो विचारहरू प्रस्तुत गर्न दिनुभएको छ र धेरैजना हुनुहुन्छ अभियन्ताहरू र धेरैजनाले मलाई नै चिन्नुहुन्छ र म आर्थिक रूपमा कमजोरी, शारीरिक रूपमा कमजोरी र मेरो बसोबास छैन अस्थायी, म त्यतिकै अर्का घरमा बस्दै आएको छु।
हजुर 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 हजुर
म धरान बसेको 30 वर्ष करिब करिब भइसक्यो र त्यति यसरी आर्थिक रूपमा सामाजिक रूपमा मलाई सहयोग गर्ने कम्ती नै हुनुहुन्छ र उहाँहरूले पनि मलाई सम्झिदिनु भए हुन्थ्यो र मेरो बसोबासको लागि पनि केही अपिल गर्न चाहन्छु र आर्थिक रूपमा पनि केही अपिल गर्न चाहन्छु र मेरो भविष्य र जीवनको लागि केही आशा राख्न चाहन्छु सर।
हजुर हजुर।
र ल धन्यवाद सर।
हस्, धन्यवाद बुवा। हस्, हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो नाम टीकाराम तामाङ।
हजुर, धरान 16 यो सङ्घर्ष चोकमा बस्नुहुन्छ अहिले होइन त?
म यहाँ धरान अब 11मा, धरान 11, हजुर, सङ्घर्ष चोकमा भर्खरै भर्खरै आएछु।
ए धरान 11। ए हस्, धन्यवाद बुवा, हस् हुन्छ।
हस्, धन्यवाद।
दर्शक यतिखेर मसँग नेपाल तरुण दल धरान नगर कार्य समितिको उपाध्यक्षजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो विक्रम तामाङ, म नेपाल तरुण दल धरानको चाहिँ उपाध्यक्ष।
हजुर।
र हामीले चाहिँ विगतका दिनदेखि नै अब भन्नुपर्दाखेरि असहाय अब आर्थिक रूपमा कमजोरीहरूलाई चाहिँ विगतका दिनदेखि नै यसरी नै आर्थिक सहयोगदेखि लिएर भौतिक सामग्रीहरू खाद्यान्न गर्दै पनि आएका थियौँ।
हजुर हजुर।
र आज चाहिँ मेरै चोकमा मेरै घर छेउमा सर्नुभएको रहेछ। उहाँ पहिला चाहिँ बानडाँडामा बस्नुहुन्थ्यो, त्यसपछि फेरि मङ्गलबारीमा बस्नु भएको रहेछ। मङ्गलबारीमा बसेको चाहिँ मलाई थाहा थिएन। अनि विगतको दिनमा हाम्रै टोल विकास संस्थाले पनि उहाँलाई पनि सहयोग गरेको थियौँ लकडाउनको बेलामा चाहिँ।
ए हजुर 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 हजुर।
लकडाउनको बेलामा चाहिँ हामीले टोल विकास संस्थाबाट नै पनि सहयोग गरेको थियौँ, राहतहरू, चामल यो इत्यादिहरू सहयोग गर्दै गरेको पनि। तर उहाँको विषयमा बोल्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ अपङ्ग भए तापनि यति मेहनती हुनुहुन्छ। उहाँले आफ्नै तरिकाले त्यहाँ मङ्गलबारीमा शुक्रबार र मङ्गलबार माथिबाट गाउँबाट विष्णुपादुका आलेतिरबाट आएको सामग्रीहरू किनेर आफै बेच्नुहुन्छ क्या, सप्लाई गर्नुहुन्छ। ल सप्लाई गर्नुहुन्छ। त्यसरी नै गर्दै गर्दै आउनुभएको छ। र अब उहाँलाई चाहिँ, उहाँको लागि चाहिँ म के भन्न चाहन्छु भने अब उहाँ जस्तो मान्छे घर पनि नभएको, अब भाडामा बस्दै गरेर यसरी आफ्नो एक्लोपनलाई जीविका चलाइराख्नु भएको छ। अब मङ्गलबार चोकमा यसो 2-4 केजी लिएर त्यही 2-4 केजीलाई एक हप्ता लाएर बेचेर त्यसरी गरिराख्नु भएको छ। जति पनि सहयोगी दाताहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ उहाँ जतिको मान्छेलाई चाहिँ सहयोग गर्नुपर्छ भन्न चाहन्छु।
हजुर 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 हजुर।
किनभने मागेर हिँड्ने मान्छेहरू धेरै छन्, तर तीमध्ये उहाँ चाहिँ एकदम हामीले सहयोग गर्नुपर्ने अवस्थाको म चाहिँ त्यसरी बुझ्छु।
हजुर हजुर।
किनभने हातखुट्टा चल्ने, के अरे मजाले हिँड्ने मान्छेहरू मागेर खाने पनि धेरै छ। तर त्योभन्दा त उहाँको स्थिति हेर्दाखेरि उहाँको परिवारविहीन एक्लो मान्छे, उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ है। र जति
उहाँको यो अवस्था देख्दा कस्तो लाग्यो तपाईँलाई? यो पछिल्लो समय दयनीय अवस्था, यो एक्लो घरमा एक्लै बस्नु रहेछ यो।
एक्लै बस्नुहुन्छ, यो घर पनि फेरि अर्काको घर हो, अर्काको घर।
हजुर, अर्का घर रहेछ।
त्यही माथि यहाँ पनि पहिला यहाँ पनि दुईजना छोरीहरू थियो, दुई बाउ आमा थियो, बाउ पनि उहाँ जस्तो हो। फेरि यो घरको मालिक पनि हामीले यहाँको टोल विकास संस्थाले यो घरमा धेरै लगानी गरेको छौँ।
ए हजुर। ए
तपाईँको बुढा बिरामी हुँदा पनि यहाँ टोल विकास संस्थाले पैसा उठाएरदेखि लिएर उहाँ खस्दाखेरि यो काजक्रियासम्म बुढीको पनि बुढाको पनि दुईजनाकै गरेको छौँ हामीले।
ए
अनि यहाँ दाताहरूले पनि सहयोग चाहिँ गर्नुभयो त्यति बेला पनि। र उहाँलाई भेटेर कतिसम्म गर्नुहुन्छ सहयोग तपाईँहरूले पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर हजुर। दयनीय अवस्था, उहाँ चार पाउ टेकेर यसरी हिँड्नुहुन्छ। सम्पूर्ण महानुभावहरूले यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि आफूले सकेको जे जति आर्थिक हुन्छ, भौतिक हुन्छ, विभिन्न तवरले चाहिँ सहयोग गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। उहाँ धरान 11 अहिले सङ्घर्ष चोकमा बसिराख्नु भएको छ।
नमस्कार, जय नेपाल, जय तरुण। म नेपाल तरुण दल धरान उपमहानगर समितिको सचिव मनोहर श्रेष्ठ। आज हामी नेपाल तरुण दल धरान उपमहानगर समिति परिवारै यहाँ धरान 11 सङ्घर्ष चोक स्थित यहाँ निवासी, यहाँ स्थित धरान 11 निवासी टीकाराम तामाङज्यू, वर्ष 57 को हुनुहुन्छ उहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अलिकति अवस्था पनि उहाँ अपाङ्ग हुनुहुन्छ। तर अपाङ्ग भए तापनि उहाँले चाहिँ आफै रोजगारीको काम जस्तै कुचोहरू बनाउने, डोकोहरू बुन्ने कामहरू गरेर चाहिँ जीवनयापन गरिराख्नु भएको छ। तर अवस्था चाहिँ दयनीय छ, उहाँ एक्लै हुनुहुन्छ। यस्तो अप्ठ्यारो परेको बेलामा हामी नेपाल तरुण दलले पनि वास्तवमा हामीले हिजोको दिनमा तरुण जनतासँग भन्ने एउटा अभियान चलाएका छौँ। जनताबाट केही हामीले सहयोग लिएका छौँ भने त्यो सहयोग चाहिँ जनता समुदायमा नै खर्च गर्नुपर्छ भन्ने अभियानका साथ अगाडि बढिरहेको अवस्थामा हामीले एउटा अवसर पाएको छौँ। आज चाहिँ हामीले टीकाराम तामाङज्यूलाई चाहिँ उहाँको यो घर भाडामा जहाँ बस्नु भइरहेछ यो सङ्घर्ष चोक स्थित यो धरान 11 वार्ड नम्बर 11मा यो ठाउँमा आएर चाहिँ केही खाद्यान्नको सामानहरू दिन पाइरहेको छौँ। यो हाम्रो स्थानीय सरकारले पनि अलिकति ध्यान आकर्षण उहाँहरूको पनि हुन जरुरी छ। हामी जनताको जनप्रतिनिधि, जनताको चाहिँ स्थायी सरकार भइरहेको अवस्थामा हाम्रो जनताहरू के गरिरहेछन् त, कसरी चाहिँ जीविका उपार्जन गरिरहेछ भन्ने कुरो चाहिँ यसो हेर्न जरुरी छ भन्ने कुरो पनि हामी चाहिँ भन्न चाहन्छौँ। यो अब खाद्यान्न दिइराखेको देखाउँदाखेरि चाहिँ वास्तवमा मिडियामा चाहिँ एउटा स्टन्टबाजी गरेको जस्तै पनि भइरहेको छ। कति ठाउँमा चाहिँ यसो दिने दिएको जस्तै एउटा चाहिँ सामान दियो फोटो खिचाइहाल्ने भइरहेछ। त्यस्तो चाहिँ नभइकन यथार्थ चाहिँ यो अवस्थामा भएको मान्छेलाई हामीले गर्नु जरुरी छ कि छैन, हामी एउटा समूहले मात्रै नभएर होइन सबैले गर्नु जरुरी छ भन्दै यो खाद्यान्नको सामानहरू हामीले लिएर आएको छौँ। हामी अपिल पनि गर्न चाहन्छौँ। यहाँ धेरैजना अभियन्ताहरू छन् होइन, धरानमा धेरै अभियन्ताहरू छन्। अहिले धेरैले चाहिँ कामहरू, सामाजिक कामहरू गरेर देखाइराख्नु भएको छ। जति काम गर्नुभएको छ त्यो कामहरूलाई कुरालाई पनि सराहनीय हामी सम्मान गर्न चाहन्छौँ तपाईँहरूले गर्नुभएको। तर त्यो सम्मान गर्दै गर्दाखेरि उहाँहरू जस्तो मान्छेहरू चाहिँ वञ्चित हुनु हुँदैन, त्यो सेवाबाट चाहिँ उहाँहरू चाहिँ छुटिनु हुँदैन भन्ने कुरा पनि हामी नेपाल तरुण दल धरान उपमहानगर समिति परिवार यहाँहरूको सबैको धरानवासीहरू सबैजनाको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। तपाईँहरू आफ्नो ठाउँ, यहाँ मात्र होइन आफ्नो ठाउँहरूमा पनि होला, वडा टोलमा पनि त्यस्तो अवस्था चाहिँ होला। कृपया तपाईँहरू यदि साँच्चीकै सामाजिक सेवामा लाग्नुहुन्छ भने आफ्नो समुदायमा के भइरहेको छ, कस्तो अवस्थामा आफ्नो जनताहरू समुदायका मान्छेहरू बसिरहेको छ, उहाँहरूलाई यसो हेरविचार गरेर उहाँहरूलाई अलिकति भए पनि मलम लगाउने, घाउमा थोरै भए पनि मलम लगाउने काम गर्नुपर्छ भन्ने चाहिँ हामी अपिल पनि गर्न चाहन्छौँ। सबैजनाले आएर सहयोग पनि गरिदिनु होला उहाँलाई पनि होइन। उहाँको अब यस्तो अवस्था छ तर पनि उहाँ परिश्रम आफै गर्नुहुन्छ। कहिले कुचोहरू त्यो मङ्गलबारे चोकमा गएर चाहिँ आफै बेच्नु हुँदो रहेछ होइन। हामीले उहाँबाट नै जान्न पायौँ, 57 वर्षको हुनुहुन्छ, एक्लै बसिराख्नु भएको छ, कसरी चाहिँ जीवनयापन गरिराख्नु भएको छ, कति कष्टकर हुन्छ। एउटा हात खुट्टा सबल भएको मान्छेलाई पनि अहिलेको अवस्थामा बाँच्न धाउधाउ परिरहेछ। मान्छेहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ कष्टकर भएकोले गर्दाखेरि कति मान्छे चाहिँ आत्महत्यासम्म पनि गरिरहेको छ होइन। त्यस्तो तनाव भएर पनि गरिरहेछ। तर उहाँ हेर्नुहोस्, उहाँबाट सिक्नु पनि पर्नेछ होइन। अपाङ्ग भए तापनि आफै गरिराख्नु भएको छ र यो देख्दाखेरि चाहिँ वास्तवमा हामी सबैको मन चाहिँ दुखिएको पनि छ। यस्तो पीडामा पनि होइन एउटा उहाँले चाहिँ जुन हामीलाई होइन एउटा लेसन, एउटा पाठ पनि सिकाउनु भएको छ, आफै गर्नुपर्छ, प्रयास गर्नुपर्छ। र यो हामीलाई मात्र होइन, प्रत्येक जो चाहिँ निर्बल भइराख्नु भएको छ, जो चाहिँ हरेस खाइराख्नु भएको छ होइन, जो चाहिँ आत्महत्या गर्नु केही छैन उपाय, अब ढोका सबैतिर बन्द छ भन्ने सोचिराख्नु भएको छ, उहाँहरूलाई पनि एउटा चाहिँ लेसन हो यो होइन। तपाईँहरूले कृपया हरेस नखाइकन होइन परिश्रम गरेर चाहिँ खानुपर्छ र गर्नुपर्छ भन्दै यो सबै खाद्यान्नको सामान चाहिँ उहाँलाई हामी आज हस्तान्तरण गर्न।